अनि
रस चाहिँ बढी केमा आउँछ दाइ?
कवितामै हो।
किन, के कारण, के फरक छ?
कारण के छ भने यससँग मेरो आत्मीयता बढी छ होइन। त्यो फर्स्ट लभ भने जस्तो फर्स्ट लभ त कवितै हो नि मेरो। यो त पछि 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 चाहिँ नि व्यङ्ग्य लेख्न थालेको मैले। मूलत म चाहिँ नि आफूलाई कवि नै मान्छु होइन।
अहिले पहिलो कविता कहिले लेख्नुभयो याद छ?
पहिलो कविता त अब मेरो सबभन्दा पहिलो चाहिँ नि अब मेरो दशी प्रमाणसहित छापिएको रूपरेखामा 2026 सालमा हो। लेख्नलाई म 2024 सालमै लेख्थेँ र स्थानीय पत्र पत्रिकाहरूमा छरिएका होलान्। अब त्यसको कुनै दशी प्रमाण मसँग छैन, तर रूपरेखामा छापिएको त पुरै दशी प्रमाण छ होइन मसँग। 2026 सालमा एउटा लामो कविता छापिएको छ मेरो। एउटा मजदुर आफ्नो इतिहासको 3 अध्याय लेख्छ भन्ने 2026 सालको रूपरेखामा छापिएको छ। त्यो कवितालाई मैले आफ्नो चाहिँ दोस्रो सङ्ग्रहमा सङ्ग्रहित गरेको छु।
जस्तै त्योभन्दा पहिला दाइलाई कविताप्रतिको चेत चाहिँ कहिले आयो? म यो चाहिँ मैले लेखिरहेको कविता हो होइन, यसका
कविताप्रतिको चेत भनेको कसरी आयो भने एउटा त अब एउटा समाजसँग घुलिमिलिसकेपछिको चाहिँ त्यस्तो आएको चेत हो। अर्को चाहिँ मेरो साथीभाइहरूको जुन चाहिँ एउटा सरसङ्गत भयो त्यो मेरो त भनौँ न म मेरो पहिलो कविता त्यो 26 सालमा छापिँदाखेरि म 16 वर्षको थिएँ।
कति वर्षको उमेरमा
लामो कविता थियो, रूपरेखामा छापिएको। अब मेरो जन्म 2009 सालमा भएको हो। त्यो 2026 सालमा चाहिँ छापिएको। कति कति यसको हिसाब गर्नुहोस् त, 16 वर्ष थिएँ होला जस्तो लाग्छ, 16-17 यस्तै के होला। त मूलत मेरो कविता त त्योभन्दा अगाडि नै स्थानीय पत्र पत्रिकामा 24 सालदेखि छापिएको हो। साहित्यमा मेरो चाहिँ अब रुचि चाहिँ अलिकता भनौँ न किशोर अवस्थादेखि नै मेरो साहित्यमा अब रुचि भयो।
कसरी रुचि त्यतातर्फ भयो?
एक त अघि मैले भने अब सरसङ्गतले गर्दाखेरि मेरो अब घरको वातावरण पनि त्यस्तै थियो। मेरो बुवा पनि एक किसिमको चाहिँ साहित्यप्रेमी हुनुहुन्थ्यो होइन। उहाँले अब ल्याएको पत्र पत्रिकाहरू यताउता त्यो चाहिँ अब त्यो चाहिँ भनौँ न त्यो त्यस किसिमको माहौल बन्नेकोले अब मेरो त्यसमा प्रवृत्त भएको हुनसक्छु म। अब भने अहिले त्यो म ठ्याक्कै भन्न सक्दिनँ, त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई। नत्र त अब एक्कासी त प्रस्फुटन हुँदैन, केही न केही त त्यसको चाहिँ कारण हुन्छ, त्यो कारण हुनुपर्छ जस्तो लाग्छ मलाई। र त्यसपछि मेरो साथीभाइहरू पनि पछि पछि जुन चाहिँ सरसङ्गत भयो त्यो साहित्यिक खालकै व्यक्तिहरू थिए।
सिनियरहरूसँग सङ्गत थियो?
अब समकालीनहरू पनि हो, सिनियर अब 2-4 वर्षको लागि के सिनियर भन्ने के जुनियर भन्ने होइन। अब सँगसँगै लेखेपछि अब समकालीन नै भए हामीहरू।
अहिले पहिलो कविता चाहिँ प्रकाशन नभएको कति वर्षको उमेरमा लेख्नुभयो?
मैले भने 2026 सालमा प्रकाशन भयो, नभएको चाहिँ नि त्यो त मेरो अघि भने नि मैले किशोर अवस्थामै हो।
त्यो त प्रकाशन भयो, प्रकाशन नभएको तर तपाईँले लेखेको पहिलो कति वर्ष हुनुहुन्थ्यो, के कुन विषयमा लेख्नु भएको थियो याद छ?
म स्कुलमा छँदाखेरि अब त्यो बडा आलो काँचो बेलामा लेखिएको, त्यो खास केही छैन। एक किसिमले चाहिँ त्यो त्यस बेला नै मैले एउटा त्यो लेखेको थिएँ, अलि एउटा सम्झना आउँछ कि त्यसै अब त्यो अब के म हुँ एक देउकोटा, म हुँ एक देउकोटा, म पानी खान्छु एक लोटा यताको बच्चाहरू जस्तै त्यो लेखेको थिएँ। र स्कुलको चाहिँ त्यो हरेक शुक्रबार चाहिँ त्यहाँ चाहिँ एउटा भेला गरेर त्यहाँको विद्यार्थीहरूले कथा कविता चुटकिला सबै सुनाउने हुन्थ्यो त्यहाँ मेरो स्कुलमा। वीरगन्जको कुरा गर्दैछु म।
कति क्लासमा पढ्दा होला दाइ?
त्यो 9 क्लासतिर होला होइन। त्यस बेला चाहिँ त्यो त्यहाँ मैले सुनाएको थिएँ। त्यसको
अहिले त्यसका दस्तावेजहरू छन् दाइसँग केही?
केही पनि छैन, कहाँ हुनु अब त्यो मैले भने नि त्यो दस्तावेजको रूपमा चाहिँ त्यही पहिलो भनेर मैले भन्ने गरेको छु त्यही 26 सालको चाहिँ रूपरेखामा छापिएको कवितालाई, किनभने त्यसमा चाहिँ अब मसँग दशी प्रमाण पनि भयो यो हो भनेर होइन।
छैन।
अब अन्यको त कुनै दशी प्रमाण छैन।
अहिले दाइ अलिकति परिपक्व हुँदै गइसकेपछि, कविताप्रतिको चेत चाहिँ बढ्दै गइसकेपछि होइन, कविता भनेको यो हो भन्ने ज्ञान चाहिँ आफूमा आइसकेपछि चाहिँ ती आफूले बाल्यकालमा लेखेका कवितालाई चाहिँ कसरी मूल्याङ्कन गर्ने, मैले कस्तो लेखेको छु भनेर?
अब मैले कविताको पूर्ण ज्ञानी भइसक्यो भनेर अहिले पनि भन्न सक्ने स्थिति छैन, किनभने यो सतत चाहिँ सिक्ने कुरा हो होइन। तर यति चाहिँ भन्न सकिन्छ कि त्यो स्टेजभन्दा अलिकति माथि उक्लेको त हो होइन। अब त्यस बेला अघि नै मैले भने अब यो त्यो एक किसिमको चाहिँ बाल लहरमा लेखिएको कविताहरू थियो ती होइन, लहरमा। अब त्यसको चाहिँ कुनै साहित्यिक मूल्य त हुने कुरा भएन होइन।
तथापि मेरो आफ्नो चाहिँ भनौँ न, मेरो साहित्यिक चेतनाकोमा त्यसको ठुलो हात छ।
हेलो।
त्यहीँबाट त्यही जग त त्यही हो नि, आधार त्यही हो मेरो, त्यहीँबाट म माथि उक्लिएको हो।
हजुर, म अवश्य।
त्यसले गर्दा त्यसको मेरो आफ्नो साहित्यिक जीवनको लागि त्यसको धेरै महत्त्व छ,
मेरो अझै दरबार छैन।
त्यसको महत्त्व धेरै छ।
धेरै नै महत्त्व छ नि। त्यहीँबाट मेरो विकसित हुँदै गएको हो नि त। आखिर बीज तत्त्व त त्यही हो, होइन?
होइन, हिजो इन्कम अनि यो फन्डहरू होइन, त्यसपछि कुन ब्याङ्कमा हाल्दै हुन्छ भनेर के भनेर
र सबभन्दा महत्त्वपूर्ण कुरो बीज तत्त्व हुन्छ।
दाइको टर्निङ कवितामा दाइको टर्निङ पोइन्ट चाहिँ कुन थियो?
त्यहाँ?
अब यसलाई चाहिँ अब तपाईँ म सुरुदेखि नै मेरो चाहिँ जुन चाहिँ स्ट्यान्ड रह्यो त्यो सुरुदेखि त्यही स्ट्यान्डमा छु।
700 फर्केर इन्भेस्टमेन्ट। अनि त्यहाँ दरबार मार्गमा हाल्दै भयो है।
फेरि एक किसिमको चाहिँ सामाजिक चेतमा चाहिँ सुरुदेखि नै अब भनौँ न, मेरो कविता सुरुदेखि नै सामाजिक चेतसँगै गाँसिएर लेखेको कविताहरू र अद्यापि म त्यही बाटोमा छु।
अनि के नाम भनेर? ए हुन्छ, ल म
मैले बाटो टर्न भएको छैन। मेरो जुन एक किसिमको चाहिँ चेतना थियो त्यस बेला, त्यो चेतना विकसित भएको होला, तर त्यो मूलभूत चेतना त्यही छ।